Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा हामी न्युमेरिकल मेथड कन्टिन्यू गर्न जाँदैछौँ र यसभित्र पनि हामी सेकेन्ड च्याप्टरमा छौँ, जुनमा हामी अब रिग्रेसनको बारेमा पढ्छौँ है त। यही च्याप्टरको होल च्याप्टरको नाम चाहिँ इन्टरपोलेसन एन्ड रिग्रेसन भन्ने हो र इन्टरपोलेसनको सबै टपिकहरूको बारेमा मैले भिडियो अलरेडी बनाएर प्लेलिस्ट बनाइसकेको छु। सो इन्टरपोलेसन पढ्न मन छ भने त्यहाँबाट पढ्न सक्नुहुन्छ। हामी यसमा चाहिँ रिग्रेसनको बारेमा हेर्छौँ है त। र रिग्रेसनको पनि म भनिदिइहाल्छु अहिले नै, चारवटा भिडियो आउँछ, चारवटा टपिक छन् र इच भिडियोमा एक एकवटा टपिक कभर हुन्छ। So as always this is based on third semester syllabus of BSc CSIT र यस सँगसँगै अरू जुन जुन विधाहरूमा तपाईँ पढ्दै हुनुहुन्छ त्यसमा यदि न्युमेरिकल मेथड भन्ने सब्जेक्ट छ भने त्यसको लागि पनि हेल्पफुल हुन्छ है त। सो सुरु गरौँ, इन्टरपोलेसन र रिग्रेसनमा के डिफ्रेन्स छ त। यो अगाडिको भिडियोमा पनि मैले एउटा काहीँ त भनेको थिएँ होइन, तर यहाँ अलिकति मजाले बुझौँ है त। सो दुइटै आउने भनेको चाहिँ कर्भ फिटिङ भन्ने टपिक या त च्याप्टरभित्रै आउने हो होइन, दुइटै प्रोसेसेस फर कर्भ फिटिङै हो। तर इन्टरपोलेसनमा चाहिँ हामी के गर्छौँ भन्दा वेल डिफाइन्ड फङ्सनमा कर्भ फिट गर्छौँ, भनेको हामीलाई एक्स र वाइको पोइन्टहरू दिएको हुन्छ र त्यो एक्स र वाइको जुन रिलेसन छ त्यो कुनै न कुनै एउटा फङ्सनमा डिफाइन भएकै हुन्छ, तर हामीलाई त्यो ठ्याक्कै फङ्सन थाहा हुँदैन। त्यसकै आधारमा हामीले फङ्सनलाई एस्टिमेट गर्छौँ र अरू भ्यालुहरू एस्टिमेट गर्ने प्रोसेस थियो भने रिग्रेसनमा चाहिँ हामी एक्सपेरिमेन्टल डेटामा हेर्छौँ। भनेको एक्सपेरिमेन्ट भनेको जस्तो सर्वेहरू गरेर त्यस्तो खालको केही प्रोसेस गरेर चाहिँ आएको डेटाहरूलाई चाहिँ राखेर प्लट गरेपछि तिनीहरूको बिचमा ठ्याक्कै कुनै रिलेसन डिफाइन नभए पनि तिनीहरूको बिचबाट कुनै एउटा लाइन या त कुनै एउटा कर्भलाई चाहिँ ठ्याक्कै फिट गरेर बेस्ट रिप्रेजेन्टेसन अफ डेटा गर्नको लागि चाहिँ एक्सपेरिमेन्टल डेटाको बेस्ट रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ हामीले रिग्रेसन भन्ने प्रोसिजर युज गर्छौँ है त। दुइटै कर्भ फिटिङकै अन्डरमा आउँछ भनेर चाहिँ बुझिराख्नु। रिग्रेसन भने के हो त भन्दा establishment of mathematical relationship between experimental value. So दुइटैको definition चाहिँ उस्तै हो, दुइटैमा म्याथमेटिकल रिलेसनसिप नै हामीले फाइन्ड गर्ने हो, तर वेल डिफाइन्ड फङ्सन हुन्छ एउटामा भने अर्कोमा चाहिँ हामीले एक्सपेरिमेन्टल डेटा तिनीहरूको बिचमा ठ्याक्कै यही रिलेसन हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तो फर इक्जाम्पल हामीसितले चाहिँ एउटा प्लटको हुन्छ नि, प्लटको साइज या त जग्गाको साइजलाई हेरेर चाहिँ त्यसको प्राइस एस्टिमेट गर्ने कुनै एउटा फङ्सन बनाउनु पऱ्यो या त कुनै एउटा रिलेसनसिप चाहियो हामीलाई, त्यो साइज अफ ल्यान्ड र हाम्रो कस्ट अफ ल्यान्डको रिलेसनसिप चाहियो भने त्यस्तो प्रोसेसमा हामीले रिग्रेसन युज गर्न सकिन्छ, किनकि त्यसमा हामीसित डिफ्रेन्ट सेट अफ भ्यालु आउन सक्छ र त्यो भ्यालु ठ्याक्कै एउटै फङ्सनमा डिफाइन हुन्छ भन्ने चाहिँ हुँदैन। तर तिनीहरूको पोइन्टहरूलाई चाहिँ हामीले एउटा यस्तो कर्भमा फिट गर्ने सच that त्यसले चाहिँ बेस्ट रिप्रेजेन्ट गरोस् हामीसित भएको डेटालाई भनेर होइन। अर्को इक्जाम्पल यहाँ लेखाएको छ, मेन्टेनेन्स कस्ट अफ अ भेहिकललाई प्रेडिक्ट गर्न सकिन्छ एज अ फङ्सन अफ त्यसको माइलेजको आधारमा या त त्यसको कति वर्ष पुरानो भयो त्यसको आधारमा त्यसको मेन्टेनेन्स कस्टलाई चाहिँ हामीले एस्टिमेट गर्न सक्छौँ रिग्रेसन युज गरेर भनेको छ होइन। र यति मात्रै भन्दा त अब अभियसली बुझिँदैन, म्याथमेटिकली थोरै जाउँ होइन। सो let's चाहिँ हामीसित एक्स र वाइको डिफ्रेन्सेस अफ भ्यालु दिएको छ। अघि मैले भने जस्तो let's चाहिँ एक्स चाहिँ हाम्रो साइज अफ the land भयो अनि वाइ चाहिँ हाम्रो कस्ट अफ the land भयो। अभियसली जति साइज ठुलो भयो त्यति कस्ट धेरै हुने होला, जति साइज सानो भयो त्यति कस्ट कम हुने होला। सो एउटाले अर्कोलाई एफेक्ट गरिरहेछ होइन, जसले एफेक्ट गरिरहेछ जुनको भ्यालु चाहिँ अर्को भ्यालुमा डिपेन्डेन्ट छैन भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ भने जसको भ्यालु चाहिँ अर्को भ्यालुमा डिपेन्डेन्ट छ त्यसलाई हामी डिपेन्डेन्ट भेरिएबल भनिन्छ होइन। सो let's चाहिँ मसित त्यही अहिलेको हाम्रो ल्यान्ड र प्राइसको फङ्सनलाई चाहिँ मैले यसरी म्याथमेटिकली why equals to एफएक्सको टर्म्समा लेखेँ भने के हुन्छ त, एक्सको डिफ्रेन्ट भ्यालु भनेको साइज अफ the ल्यान्डको डिफ्रेन्ट भ्यालुले चाहिँ वाइको डिफ्रेन्ट भ्यालु दिन्छ नि त होइन। सो यो केसमा हाम्रो वाइ चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो र एक्स चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो है त। र यो एक्स र वाइको जुन रिलेसन छ त्यो चाहिँ लिनियर पनि हुनसक्छ र नन लिनियर पनि हुनसक्छ, भनेको तिनीहरूको रेट अफ चेन्ज चाहिँ लिनियरली बढ्न घट्न पनि सक्छ भने एक्सपोनेन्सियली या त अरू कुनै पावरको फर्ममा चाहिँ बढ्न घट्न पनि सक्छ भन्न खोजेको। त्यसको लागि यहाँनिर मैले थोरै सानो एउटा फिगर बनाएको छु है त। हेरौँ, यहाँ मसित तिनवटा आर्बिट्ररी ग्राफ छ होइन, ठ्याक्कै यही हुन्छ भने होइन, डेटामा फरक पर्छ तर बुझ्नको लागि लेट्स मसित यो तिनवटा ग्राफ छ, एउटा ब्ल्याक कलरको, एउटा ग्रिन, एउटा रेड। सो ब्ल्याकलाई हेऱ्यो भने एउटा स्ट्रेट लाइन छ, भनेको यहाँनिर चाहिँ यो वाइ र एक्सको जुन रिलेसनसिप छ, म्याथमेटिकल रिलेसनसिप छ जुन, त्यो चाहिँ लिनियर छ, भनेको एक्स जति बढ्छ लिनियरली त्यति नै वाइ पनि बढ्छ या त घट्छ। अब यहाँ बढेको जस्तो देखाएको छ भने वाइ बढ्छ, या त हामीले फिट गरेको लाइन चाहिँ यस्तो खालको गइरहेछ भने अभियसली एक्सको भ्यालु बढ्दा वाइको भ्यालु घट्छ भनेर हामीले भन्न सकिन्छ। तर यिनीहरूको रिलेसनसिप चाहिँ लिनियर छ, भनेको रेट अफ चेन्ज चाहिँ हामीसित कन्सट्यान्टै रहन्छ भने जस्तो भयो होइन। तर अर्को के छ भन्दा ट्रान्सेन्डेन्टल रिलेसनसिप भनिन्छ। यो भनेको चाहिँ हामीले एक्सपोनेन्ट युज गऱ्यौँ भने, हामीले फिट गरेको डेटामा चाहिँ हामीले एक्सपोनेन्सियल रिलेसनलाई फिट गऱ्यौँ भने यसले के भन्न सक्छ भन्दा एक्सको भ्यालु थोरै बढ्यो या त थोरै घट्यो भने त्यसले वाइमा चाहिँ ड्रास्टिक चेन्जेसहरू ल्याउन सक्छ भने जस्तो हुन्छ होइन। अर्को भनेको पोलिनोमियल रिलेसन छ। सो पोलिनोमियलको बारेमा त अगाडि पनि पढेको छैन हर्नर्स मेथडहरूमा पनि। सो यसमा चाहिँ हामीले पोलिनोमियललाई एस्टिमेट गर्ने हो, इन्टरपोलेसनमा पनि पोलिनोमियललाई एस्टिमेट गर्ने भनेर आउँथ्यो होइन। सो यसमा चाहिँ हामीले डिफ्रेन्ट डिग्री अफ पोलिनोमियल, जस्तो यहाँ सेकेन्ड डिग्री भयो, third degree polynomial, fourth degree, different degree of पोलिनोमियललाई estimate गरेर चाहिँ त्यो डेटालाई चाहिँ बेस्ट रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरो। सो यसरी तिन खालको हामी रिग्रेसन चाहिँ यहाँ पढ्छौँ है त। हामीले पढ्ने टेक्निक भनेको चाहिँ लिस्ट स्क्वायर्स रिग्रेसन भन्ने हो र यसभित्र पनि हामीले चारवटा सिचुएसनलाई चाहिँ हेर्नुपर्छ है त। फर्स्टमा चाहिँ हाम्रो जुन एक्स र वाइ छ, डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरो गरेँ होइन, तिनीहरूको बिचको रिलेसन चाहिँ यदि लिनियर छ भने कस्तो खालको प्रोसिजर फलो गर्ने त? अर्को ट्रान्सिडेन्टल रिलेसनसिप छ भने के गर्ने, अनि पोलिनोमियल रिलेसनसिप छ भने के गर्ने, अनि लास्टमा चाहिँ यदि मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल छन् भने, भनेको मोर देन वान भेरिएबलले चाहिँ कुनै एउटा भ्यालुलाई डिटरमाइन गरिरहेको छ भने त्यस्तो केसेसमा चाहिँ हामीले मल्टिपल रिग्रेसन भन्ने कुरा पढ्नुपर्छ है त। सो यो चारवटा टपिकको बारेमा छुट्टा छुट्टै भिडियो आउँछ। यो भिडियोमा चाहिँ हामी लिनियर रिग्रेसनको बारेमा थोरै हेरौँ है त। सो यो फिगर छ, फिगर बुझ्नुभन्दा अगाडि सुरुमा हामीले गर्न के खोजिरहेको त्यो बुझौँ है त। मैले भने हामीले कुनै एउटा लाइन या त कुनै एउटा कर्भलाई प्लट गर्ने हो, फिट गर्ने हो होइन, तर हाम्रो अब्जेक्टिभ चाहिँ के हो भन्दा तिनीहरूको जुन एरर हुन्छ, हाम्रो एभरेज एरर जुन हुन्छ त्यो चाहिँ सकेसम्म कम होस्। अब एरर भनेको के हो त? यहाँ सुरुमा लेखेको चाहिँ पढिहालौँ अनि त्यस पछाडि म बुझाउँछु है त। Average error introduce by the assumed line should be minimum. Compute A and B such that the equation best represent the data. अब यो ए र बी भनेको के हो र एरर भनेको के हो त्यो कुरो बुझौँ। Let's चाहिँ मसित यसरी ऱ्यान्डम पोइन्टहरू दिएको छ, यो ब्ल्याक डटहरू जुन छन् यिनीहरू चाहिँ मेरो एक्सपेरिमेन्टल डेटा हुन् जुन मैले कुनै सर्वे गरेँ या त केही गरेर निकालेँ र मैले रिग्रेसनको कुनै प्रोसिजर फलो गरेँ सच that त्यसको लाइन चाहिँ यस्तो खालको आयो भने हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि जुन यो एरर छ, जस्तो let's चाहिँ मैले कुनै एउटा आर्बिट्ररी पोइन्ट लिएँ एक्सआई वाइआई भन्ने भने मेरो जुन लाइन छ र यो जुन पोइन्ट छ यिनीहरूको बिचको जुन डिस्टेन्स छ, भर्टिकल डिस्टेन्स जुन हुन्छ त्यो चाहिँ सकेसम्म मिनिमम होस् भन्ने हाम्रो अब्जेक्टिभ हुन्छ। अब त्यसको लागि के गर्ने भनेर हेर्नुपर्छ है त हामीले। सो यहाँनिर हामीले सिम्पली लाइन भनेको यो ए प्लस बिएक्सको फर्म भनेको y equals to mx plus सीवाला फर्ममा हामीले कुनै एउटा लाइन आर्बिट्ररी लाइन लाने लगेर यिनीहरूको यो एरर चाहिँ घटाउनुपर्छ र यो एरर घटाउनलाई चाहिँ के गर्नुपर्छ भनेर हेरौँ है त। अब सो लिनियर इक्वेसनलाई फिट गर्नको लागि चाहिँ एउटा स्ट्रेट लाइनको इक्वेसनलाई चाहिँ कन्सिडर गरौँ है त। लिनियर इक्वेसन भन्ने बित्तिकै लाइन आउँछ, हाम्रो एउटा इक्वेसन अफ लाइनै आउँछ होइन। So y equals to a plus bx। अब यो कहाँबाट आयो भन्दाखेरि हामीले 9 क्लास या त 8 क्लास कि 9 क्लासदेखि नै सुरुदेखि नै पढेको y equals to mx plus सीवाला जुन फर्मेटमा हामीले पढेको थियौँ इक्वेसन अफ लाइन, त्यसमा हामीले के पढाएको थियौँ भन्दा एमएक्स प्लस सीमा एम भनेको चाहिँ हाम्रो स्लोप हुन्थ्यो, स्लोप अफ the line, र सी भनेको चाहिँ why intercept भनेको वाइ एक्सिसलाई कुन पोइन्टमा काट्छ। यो दुईवटा इन्फर्मेसन हुने बित्तिकै हामीले जस्तो सुकै पनि लाइनलाई प्लट गर्न सकिन्छ ग्राफमा भनेर पढ्थ्यौँ नि त होइन। सो त्यसरी नै एउटा जेनरल इक्वेसन अफ लाइनको फर्ममा y equals to a plus bx त्यही फर्ममा छ, हामीले कन्सिडर गऱ्यौँ। यसमा के हुन्छ त, ए भनेको चाहिँ हाम्रो why intercept भयो र बी भनेको चाहिँ स्लोप भयो है त। सो यहाँनिर चाहिँ रिप्रेजेन्ट गर्दाखेरि हामीले ए र बीको फर्ममा गर्छौँ है त। सो अब हामीसित लाइन छ एउटा होइन, र अहिलेको मैले ग्राफ लिएँ यहाँ। कन्सिडर अ पोइन्ट, कुनै एउटा ऱ्यान्डम पोइन्ट लियौँ जुन हामीसित डेटामा छ होइन, जस्तो एक्सआई वाइआई भयो त्यस्तो कुनै एउटा पोइन्ट छ अरे होइन। र अब एरर भनेको चाहिँ के हो त, अघि मैले भनेअनुसार यो भर्टिकल लाइनको डिस्टेन्स होइन। सो यसलाई चाहिँ सकेसम्म मिनिमम बनाउनु पऱ्यो। अब जस्तो एरर त यहाँ मात्रै छैन नि त, यहाँ पनि छ। जस्तो यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स छ एउटा एरर, यो पोइन्टदेखि यहाँसम्मको भर्टिकल डिस्टेन्स, यो पोइन्टदेखि यहाँ, सिमिलरली हरेक पोइन्टमा केही न केही एरर छ। हाम्रो अब्जेक्टिभ अभियसली सबै पोइन्टलाई फिट हुने गरेको त लाइन बन्दैन होला होइन। हाम्रो अब्जेक्टिभ सकेसम्म एरर चाहिँ कम होस् भन्ने हो नि त। यसको बिचबाट यस्तो लाइन जाओस् सच that यो भर्टिकल डिस्टेन्सको एभरेज जुन छ त्यो चाहिँ सबसे मिनिमम आओस् भन्ने हो। So vertical distance of this point from the line fx equals to a plus bx is भनेर यहाँ qy equals to yi minus fxi दिएको छ। यो कसरी आयो त भनेर बुझौँ है त। जस्तो मसित फङ्सन छ यो, र मैले चाहिँ एक्सआई भन्ने पोइन्टमा फङ्सनल भ्यालु निकालेँ भने यहाँनिर आउँछ होला। हामीले अगाडिदेखि पढिरहेको छौँ, ग्राफमा चाहिँ कन्फ्युज नहुनु होला, यदि हुनुहुन्छ भने कहीँबाट पढ्नु होला है त। सो मैले एक्सआई भन्ने पोइन्टमा फङ्सनल भ्यालु निकालेँ, यो लाइनको फङ्सनल भ्यालु निकालेँ भने ठ्याक्कै यो पोइन्टमा आउँछ होला होइन। र हामीसित let's चाहिँ पोइन्ट चाहिँ यहाँनिर छ अरे, हामीले एक्सपेरिमेन्टबाट निकालेको डेटाको चाहिँ पोइन्ट यहाँ छ भने यिनीहरू बिचको डिस्टेन्स त निकाल्न सकिन्छ हामीले। यसको आधारमा हाम्रो वाइआई भन्ने चाहिँ के हो त भ्यालु भन्दाखेरि यहाँदेखि हाम्रो एक्सपेरिमेन्टल डेटासम्मको भर्टिकल डिस्टेन्स भयो होइन। र मैले फङ्सनल भ्यालुमा एक्सको भ्यालु हालेर निकालेको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म भयो। सो यिनीहरू दुईवटा लाइनको डिफ्रेन्स मैले यदि निकालेँ भने यत्तिको भागलाई चाहिँ हामी एरर भन्छौँ क्या। सिमिलरली यस्तै खालको एरर हरेक पोइन्टमा हुनसक्छ। जस्तो let's चाहिँ मैले यो पोइन्ट लिएँ भने यो वाला पोइन्टमा यो यहाँ जुन एक्सको भ्यालु छ त्यसमा लिएको फङ्सनल भ्याल्यु र यहाँदेखि मेरो एक्सपेरिमेन्टल पोइन्टसम्मको भर्टिकल डिस्टेन्सको डिफ्रेन्स मैले लिएँ भने यतिको भाग एरर आउँछ। सो यसरी नै सबैको एररलाई मैले क्यालकुलेट गरेर एभरेज निकाल्दा चाहिँ त्यो चाहिँ मैले मिनिमम निकाल्नु पर्यो र त्यसैले मलाई चाहिँ के दिन्छ भन्दाखेरि हाम्रो best line to represent the experimental data है त। सो एउटा पोइन्टको लागि त यो क्युआई भन्ने वाइआई माइनस एफएक्सआई हुँदो रहेछ र हरेक पोइन्टको लागि यो ट्रु हुन्छ। जस्तो मैले यहाँनिर लिएँ, यहाँनिर लिएँ भने सबैको लागि आउने रिलेसन यही हो होइन। एक्सआईको भ्याल्यु र वाइआईको भ्याल्युले फरक पार्छ भ्यालुको होइन। सबैको सम गर्ने भनेको छ नि त हामीले होइन, एभरेज लिनलाई त सबैको सम गर्नु पर्यो होला। सो यदि जस्तो अब यहाँनिर एफएक्सआईको ठाउँमा चाहिँ हाम्रो इक्वेसनकोमा भ्यालु हालेको छ त एक्सआई, सो एफएक्स भनेको ए प्लस बिएक्स थियो भने यहाँनिर एक्सआईको भ्यालु हालेर यो भ्यालु कम्प्युट गरेको भनेर देखाएको है त। सो हाम्रो एक्चुअल इक्वेसन चाहिँ यहाँ आउँछ। सो हामीले के एप्रोच लिन सकिन्छ त यो क्युआईको भ्यालुलाई चाहिँ मिनिमम बनाउनलाई? अब एउटा मात्रै एररलाई मिनिमम बनाएर पनि भएन होला होइन, सबै एररलाई, एभरेज एररलाई मिनिमम बनाउनु पर्छ भनेपछि त सबैलाई कन्सिडर गर्नु पऱ्यो नि त होइन। सो हामीले एप्रोचेस के के लिन सकिन्छ त हामीले एरर कम मिनिमाइज गर्नको लागि भन्दाखेरि फर्स्ट एप्रोच के हुनसक्छ भन्दा मिनिमाइज के गर्ने त सबै सम अफ एररलाई चाहिँ मिनिमाइज गरिदिने एउटा अप्रोच यो हुनसक्छ। भनेको जुन क्युआईको भ्यालु छ हरेक पोइन्टमा लिने, हरेक पोइन्टलाई सम गर्ने र त्यसलाई मिनिमाइज गरिदिने। अब मिनिमाइजेसनको टेक्निक हामी अहिले हेर्छौँ है त, डिफ्रेन्सिएसन गरेर पार्सियल डिफ्रेन्सिएसनको कुरोहरू आउँछ जुन चाहिँ हामीले 12 क्लासमा पढिसकेको छ है त, त्यो कुरा थोरै याद गर्नुपर्छ। अर्को टेक्निक के हुनसक्छ भन्दा ल यहाँनिर त मैले के भने भन्दा डाइरेक्ट एरर लिने र त्यसलाई मिनिमाइज गर्ने। तर यहाँ के हुनसक्छ भन्दाखेरि यहाँ हेरौँ त, यहाँ नेगेटिभ एरर आइरहेछ, यहाँ पोजिटिभ एरर आउँछ, यहाँ पोजिटिभ एरर आउँछ, यहाँ नेगेटिभ एरर, किनकि अभियसली डिस्टेन्स म माइनस गरिरहेको छु भने यो डिस्टेन्स माइनस यो डिस्टेन्स गर्दा पोजिटिभ आउँछ, तर यो डिस्टेन्स माइनस यो डिस्टेन्स गर्दाखेरि नेगेटिभ आउँछ होइन। सो त्यसरी चाहिँ मेरो पोजिटिभ एरर र नेगेटिभ एरर आइरहेको छ होइन। अर्को के छ भन्दा minimization of sum of absolute values भनेको जुन एररको भ्यालु छ त्यो यदि नेगेटिभ आइरहेछ भने त्यसलाई पोजिटिभ बनाएर त्यसलाई मिनिमाइज गर्ने भन्न अर्को गर्न सकिन्छ होइन, त्यसको एभरेजलाई मिनिमाइज गर्ने। अर्को अप्रोच के हुनसक्छ भन्दा sum of square of errors, र हामीले युज गर्ने भनेको चाहिँ यो हो, तर किन युज गर्छौँ भनेर पनि म भन्छु। र यसमा के छ भन्दा हामीले के गर्छौँ भन्दा जुन अघि एरर निकालेको थिएँ मैले, एरर भनेको थिएँ हरेक पोइन्टमा आउँछ भनेर, सो हरेक पोइन्टको लागि एरर निकाल्ने, त्यसको स्क्वायर गरेर सम गर्ने। अब यो स्क्वायर गर्दाखेरि चाहिँ के हेल्प गर्छ यसले भनेर बुझौँ है त। जस्तो हामीसित तिनवटा अप्रोच छ मिनिमाइजेसनको होइन। फर्स्टमा त सम अफ एरर्स, अर्को सम अफ एब्सोल्युट एरर्स र sum of square of errors, कुनले चाहिँ हामीलाई बेस्ट लाइन फिट गर्न हेल्प गर्छ भनेर हामी खोज्दैछौँ है त। हाम्रो अब्जेक्टिभ के हो त, यस्तो मेथड चुज गर्नु पर्यो जसले चाहिँ एउटा युनिक लाइन दियोस्। अब युनिक इन the sense कि एउटा मात्रै लाइन होस् त्यसको होइन। सो यदि मैले सम अफ एररलाई मात्रै मिनिमाइज गरेँ भने, जस्तो let's चाहिँ मैले यहाँको एररलाई मिनिमाइज गरेँ भने यो लाइन थोरै तल झर्छ होला, तर यो लाइन तल झर्ने बित्तिकै यहाँको एरर त बढ्यो नि त, किनकि यो वाला पोइन्टदेखि त यो लाइन टाढा हुन्छ, सिमिलरली यो वाला पोइन्टदेखि पनि यो टाढा हुन्छ। भनिसकेपछि मैले सिम्पली सम अफ एरर्स लिएँ भने एक ठाउँमा एरर घट्यो भने अर्को ठाउँमा बढ्दो रहेछ। सो एज अ होल त्यसको इफेक्ट भनेको जिरो हुन्छ, किनकि एकापट्टि घटिरह अर्कोपट्टि बढिरह। सो हामीसित जुन मिनिमाइजेसन अफ एरर भन्नेवाला कुरो थियो त्यो नहुने रहेछ नि त होइन। सो हामीले योवाला टेक्निक युज गर्दैनौँ। सिमिलरली योवाला पनि टेक्निक त्यति साह्रो सफलता दिँदैन यो टेक्निकले पनि। के छ भन्दाखेरि हामीसित यदि सानो एरर छ भने पनि त्यसरी नै ट्रिट भइरहेछ, ठुलो एरर छ भने पनि त्यसरी नै ट्रिट भइरहेछ। भनेपछि यसले पनि त्यति साह्रो राम्रो इफेक्टिभनेस दिँदैन। तर यदि हामीले एररको स्क्वायर गरेर सम गऱ्यौँ अनि त्यसलाई मिनिमाइज गऱ्यौँ भने कसरी हेल्प गर्छ भन्दा जब हामीले स्क्वायर गर्छौँ नि त्यति बेला यदि सानो एरर छ भने त्यो सानै रहन्छ। जस्तो लेट्स मेरो 2 को एरर छ भने त्यो सिम्पली 4 मात्रै हुन्छ होइन, 1 को एरर छ भने 1 रहन्छ, भनेको सानो एरर सानै रहन्छ। तर लेट्स मसित 3 को एरर छ भने स्क्वायर गर्दा त त्यो 9 भयो नि त होइन। सो ठुलो एरर ठुलो भइदिन्छ क्या। त्यति भएपछि नेट इफेक्ट हामीले डाइरेक्ट देख्न सकिन्छ र हेन्स त्यसलाई मिनिमाइज गर्दाखेरि हाम्रो नेट जुन एरर छ त्यो पनि घटेर जान्छ। सो एभरेज एरर घटाउनको लागि हामीले यो स्क्वायरवाला method sum of square of error गर्नुको कारण चाहिँ त्यो हो है त। सानो एरर सानै रहोस्, ठुलो एरर छ भने त्यो ठुलो नै होस्, सच that हामीले त्यसलाई त्यसरी नै ट्रिट गर्न सकौँ र हामी मिनिमाइज पनि त्यसरी नै गर्छौँ भनेर है त। सो यसले चाहिँ हामीलाई यो जुन युनिक लाइनवाला कुरो छ योलाई पनि फुलफिल गर्नलाई हेल्प गर्छ है त। त्यो कुरो चाहिँ बुझिराख्ने, त्यो सानो एररलाई सानै राख्छ र ठुलो एररलाई ठुलो जसरी ट्रिट गर्छ, हेन्स हामीलाई मिनिमाइजेसनमा पनि एक्युरेसी अलिकति बढाउन हेल्प गर्छ है त। सो यो कुरो त भयो। सो हामीले यो किन चुज गर्दो रहेछौँ भन्ने कुरो मैले बुझाएँ है त। आफ्टर that हामी पढ्छौँ अब लिस्ट स्क्वायर रिग्रेसन। सो त्यही कुरो युज गरेर यहाँ कसरी गर्ने भन्ने। सो मैले भने sum of square of individual errors can be expressed as, कसरी एक्सप्रेस गर्न सकिन्छ त? सो हामीसित इन्डिभिजुअल एरर त यसले दिन्छ हरेक एक्सको पोइन्टमा क्युआई भन्ने यदि मैले भ्यालु निकालेँ भने यसरी हामीले एरर निकाल्न सक्छौँ भनेर मैले भने होइन, भर्टिकल डिस्टेन्सलाई माइनस गरेर। र त्यसको स्क्वायरको सम भनौँ भने मैले I equals to 1 देखि एन कतिवटा पोइन्ट छन्, हामीसित कतिवटा सेट अफ पोइन्ट दिएको छ, त्यो सबैको यदि मैले स्क्वायरको सम लिएँ भने यसलाई मैले क्यू भनेर डिनोट गर्दाखेरि ठ्याक्कै हाम्रो sum of square of error आउने रहेछ। र यही क्यूको भ्यालुलाई चाहिँ हामीले मिनिमाइज गर्नु पर्यो र मिनिमाइज गरिसकेपछि हाम्रो त्यही लाइनले चाहिँ दिएको डेटा या त हामीले एक्सपेरिमेन्टबाट निकालेको डेटा चाहिँ बेस्ट फिट हुन्छ है त। So we choose A and B such that Q is minimum. So A र बीको भ्यालु यस्तो चुज गर्नु पर्यो सच that क्यूको भ्यालु, किनकि एक्सआई र यो एक्सआई र वाइआई त हामीले चेन्ज गर्न मिल्दैन, किनकि हाम्रो एक्सपेरिमेन्टल डेटामै त्यही भ्यालु भनेर आएको छ। सो हामीले हुन्छ नि चेन्ज गर्न सक्ने या त मोडिफाई गर्न सक्ने भनेको ए र बीको भ्यालु हो। सो यो क्यूको भ्यालु भनेको चाहिँ ए र बीमा डिपेन्डेन्ट हुँदो रहेछ म्याक्सिममले होइन, किनकि एक्सआई र वाइआई त हाम्रो कन्सट्यान्ट भ्यालु जस्तो भयो, किनकि अलरेडी छ त्यो डेटा होइन। सो हामीले ट्विक गर्न मिल्ने भनेको चाहिँ ए र बीको भ्यालु हो। सो हामी यस्तो ए र बीको भ्यालु चुज गर्छौँ सच that Q चाहिँ मिनिमम होस्। अब मिनिमाइजेसनको टेक्निक चाहिँ यहाँनिर आउँछ है त, पार्सियल डिफ्रेन्सिएसन चाहिँ थोरै बुझेको हुनुपर्छ। So since Q depends on A and B, necessary condition for Q to be minimum के थियो भन्दाखेरि partial differentiation of Q with respect to A zero हुनु पर्यो and partial differentiation of Q with respect to B पनि जेरो हुनु पर्यो। भनेको ए र बीको रेस्पेक्टमा हाम्रो क्यूको जुन फङ्सन छ त्यसको पार्सियल डेरिभेटिभ चाहिँ जेरो हुनुपर्छ भन्ने यो कन्डिसन हुन्छ है त। सो यही कन्डिसनको आधारमा हामी दुईवटा इक्वेसन निकाल्छौँ र त्यसलाई सल्भ गर्दा हामीले ए र बीको भ्यालु कसरी क्यालकुलेट गर्ने एक्स र वाइको टर्ममा भनेर निकाल्न सकिन्छ है त। र यो डेरिभेसन I don't know कतिको इम्पोर्टेन्ट छ होइन, सोध्न पनि सक्छ होला, त्यही पनि बुझिरह्यो भने पछि फर्मुला रटिराख्नु पर्ने त्यो आवश्यकता चाहिँ पर्दैन है त। त्यही भएर म अलिकति धेरै इम्फेसिस दिइरहेको छु। यदि बोरिङ लाग्यो भने चाहिँ अलिकति अगाडि गएर डाइरेक्ट हुन्छ नि प्रब्लम सल्भ गरेको हेर्दा पनि नो प्रब्लम है त। म टाइम स्ट्याम्प पनि दिन्छु यदि बोरिङ लाग्यो भने है त। र पनि बुझ्नलाई त के छ र, म्याथमेटिक्स मजै छैन, हेरौँ। र मैले भनिसकेँ क्यूको भ्यालु हामीले sum of square of error लेखेर निकाल्न सकिन्छ I equals to वानदेखि एन। अब यो हरेक ठाउँमा I equals to वानदेखि एन लेखेको छैन भने पनि बुझ्न चाहिँ बुझ्नु होला है। यहाँ त लेखाएको छु होला सायद मैले, कहीँ कहीँ छुट्याएको छ भने पनि त्यो कुरो हो भनेर चाहिँ बुझ्नु है त। सो अब डिफ्रेन्सिएसन कसरी गर्ने त होइन, पार्सियल डेरिभेटिभ यदि बिर्सिनु भयो भने म थोरै रिभाइज चाहिँ गराइदिन्छु है त। यहाँनिर लेखिसकेँ मैले फाइनल रिजल्ट त डिक्यू बाई डिए गर्दा या त partial differentiation of Q with respect to A गर्दाखेरि चाहिँ यति आउँछ भने होइन मैले, तर कसरी आउँछ म थोरै बुझाइदिन्छु, त्यति भएपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ होला। म एउटा चाहिँ बुझाइदिन्छु, अर्को चाहिँ एकचोटि आफै बुझेर गर्नु होला है त, रिभिजन पनि हुन्छ। सो let's चाहिँ म यसलाई चाहिँ डिफ्रेन्सिएट गर्छु विथ रेस्पेक्ट टु ए है त। यहाँनिर हेर्दाखेरि डिक्यू बाई डिए गर्नु पर्यो मैले। यसको मिनिङ के भयो त, मैले डिक्यूको भ्यालु के हो त भन्दाखेरि समेसन, अब मैले I equals to one to n लेखिनँ है त, बुझ्नु होला, yi minus a minus बिएक्सआईको whole square with respect to A गर्नु पऱ्यो होइन। सो अब यो गर्नको लागि चाहिँ अर्को पेज पनि थपिरहन्छु है त, म चाहिन्छ होला। यो गर्नको लागि चाहिँ हामीले चेन रुल पढाएको थियो होइन, 12 क्लासमा कि 11देखि पढायो सायद चेन रुल भन्ने होइन। चेन रुलमा हामी के गर्थ्यौँ त, जस्तो मैले डिवाई बाई डिए निकाल्नु छ भने dy by dx into dx by dA यसरी गरेर हुन्छ नि चेन रुल लगाएर गर्न सकिन्छ भनेर त्यस्तो खालको कुरो पढाएको थियो जस्तो लाग्छ मलाई होइन, त्यही कुरा हो। सो let's say यहाँनिर मसित यो छ होइन। सो हामीले के गर्नु पर्यो त, सो यो वाला भ्यालुको जुन यो होल स्क्वायर छ यसको डेरिभेसन निकाल्ने या त डेरिभेटिभ निकाल्नको लागि यसैको रेस्पेक्टमा डेरिभेट गर्ने र त्यो भ्यालुलाई चाहिँ फेरि ए को रेस्पेक्टमा गर्दाखेरि ठ्याक्कै एन्सर मिल्थ्यो होइन। चेन रुल भनेकै त्यही थियो। सो हामीले के गर्नु पर्यो त, summation of yi minus a minus बिएक्सआईको whole स्क्वायरलाई चाहिँ यसैको रेस्पेक्टमा निकाल्ने। So summation of yi minus a minus बिएक्सआईकै रेस्पेक्टमा गर्नु पर्यो र फेरि गर्दाखेरि चाहिँ हामीले अब चाहिँ यो स्क्वायर हटाएर yi minus a minus बिएक्सआईलाई चाहिँ मैले ए को रेस्पेक्टमा गर्न मिल्छ भन्दाखेरि चेन रुल पढेको थियो नि त होइन। सो यही लाग्यो भने के हुन्छ त, यहाँनिर डाइरेक्ट हाम्रो डेरिभेटिभको पावर ल लाग्छ होइन, टू अगाडि आउँछ र वाइ यहाँ समेसन लेख्नु पर्यो, wait. So summation of yi minus a minus bxi हुन्छ र यहाँनिर चाहिँ गर्दा ए को रेस्पेक्टमा गरिरहेको छौँ भने अरू सबै कन्सट्यान्ट हुन्छ। सो कन्सट्यान्टको डेरिभेटिभ निकाल्दा जहिले जेरो आउँछ र ए को यो माइनस ए को मात्रै डेरिभेटिभ हामी निकालिन्छ र माइनस ए को विथ रेस्पेक्ट टु ए भनौँ भने माइनस वान आउँछ होइन। सो डेरिभेटिभ निकाल्दा यो सो माइनस वान अगाडि आयो भने यो टूलाई मल्टिप्लाई गर्दा माइनस टू हुन्छ र summation of yi minus a minus bxi हुँदो रहेछ। सो यही रिजल्ट माथि लेखेको छ है त, माइनस टू अनि हाम्रो summation yi minus a minus bxi। Similarly हामीले विथ रेस्पेक्ट टु बी पनि गर्न सकिन्छ। बीको केसमा के हुन्छ त, हाम्रो यहाँनिर यो वाला यतिवाला मात्रै डेरिभेटिभ निस्किन्छ, अगाडिको पार्ट यति त सेम नै हो होइन, किनकि फेरि सेम चेन रुल लाग्छ। तर यहाँनिर चाहिँ हाम्रो यतिवाला टर्मलाई डेरिभेटिभ निकाल्दाखेरि बीवाला टर्म डेरिभेटिभ भएर वान निस्किन्छ र एक्सआईवाला टर्म मात्रै बाँकी रहन्छ। हेन्स यहाँनिर एक्सआईवाला टर्म आएको है त। सो यो कुरो बुझ्नु भएन भने फेरि हेर्नु होला, बुझिन्छ। सो त्यसरी चाहिँ हामीले यो दुईवटा डिक्यूको partial derivative with respect to A र डिक्यूको हाम्रो क्यूको partial derivative with respect to B यसरी निकाल्न सकिन्छ। र मिनिमाइजेसनको केसमा मिनिमम भ्यालु निकाल्नको लागि हामीले दुइटैको भ्यालुलाई इक्वल टु जेरो गर्नुपर्छ या त यसको भ्यालु जेरो आउनुपर्छ भनेर अघि भनेको छ। हेन्स यिनीहरूलाई इक्वल टु जेरो गरेर यसरी हामीले दुईवटा इक्वेसन निकालिन्छ है त। अब यसलाई सल्भ गर्ने मात्रै काम छ, मलाई दुईवटा पेज चाहिएन है त, यसै थपेछु मैले, ठिकै छ। सो फ्रम इक्वेसन वान, हाम्रो इक्वेसन वान के आएको थियो त, minus two summation yi minus a minus bxi, यो भनेको हाम्रो इन्डिभिजुअल एररको सम भनेको। र यसलाई हामीले सल्भ गर्दा कसरी गर्ने त, माइनस टू यता गयो, zero divide by minus two भनेको जेरो नै रह्यो र यति रह्यो। र त्यस पछाडि हामीले यो समेसनवाला साइनलाई डिस्ट्रिब्युट गऱ्यो भने के हुन्छ त, वाइआई भनेको यसमा पनि एनवटा भ्यालु छ भनेपछि यसमा पनि समेसन लाग्छ। एमा एनवटा भ्यालु छैन तर एलाई समेसन गर्दाखेरि एलाई एनचोटि जोडे जस्तो हो, सो एलाई एनचोटि जोड्यो भने एनए आउँछ, हेन्स यहाँनिर एनए आयो। र यहाँनिर पनि हाम्रो बी त कन्सट्यान्ट टर्म हो, एक्सआईमा चाहिँ यो समेसन साइन चाहिन्छ होइन। सो त्यसरी गर्दाखेरि वाइआईमा समेसन आयो, ए को सम अफ एन टर्म्स भनौँ भने एनए भयो र यहाँनिर बी समेसन एक्सआई आयो। यसैलाई यताउति सल्भ गर्दाखेरि हाम्रो समेसन वाइआईलाई एका ठाउँमा र एनए र बी समेसन एक्सआईलाई एका ठाउँमा राख्यो भने हामीसित एउटा इक्वेसन आयो। सिमिलरली इक्वेसन टूलाई पनि सल्भ गऱ्यो भने त्यसरी नै माइनस टूलाई यता पठाइदिने र हाम्रो समेसन साइनलाई डिस्ट्रिब्युट गऱ्यो भने एक्सआई वाइआईमा दुइटैमा समेसन साइन चाहिन्छ र एएक्सआईमा ए बाहिर निस्किन्छ किनकि कन्सटेन्ट टर्म हो, एक्सआईमा मात्रै समेसन लाग्छ र बी पनि कन्सटेन्ट टर्म हो, एक्स स्क्वायरमा मात्रै लाग्छ भनेर यसरी हामीले सल्भ गऱ्यौँ भने x summation of xi yi भनेको a summation of xi plus b summation of xi square भनेर यसरी दुईवटा इक्वेसन आउँछ। यो दुईवटा इक्वेसन आइसकेपछि हाम्रो वाइआईको समेसन र एक्सआई वाइआईको समेसनको दुईवटा इक्वेसन आइसकेपछि हामीले ए र बीको लागि सल्भ गर्न सक्छौँ है त। यति भइसकेपछि कसरी सल्भ गर्ने त अब हेरौँ है त। सो मैले यहाँबाट चाहिँ के गरेँ भन्दा यो I equals to वानदेखि एनसम्मवाला जुन लेखेको थियो त्यो हटाइदिएँ है त, अलिकति पढ्न सजिलो हुन्छ भनेर। सो यति नै लेख्दा पनि हुन्छ है त, यो लेखिराख्नु पर्दैन, मैले चाहिँ बुझ्नको लागि सजिलो होस् भनेर अगाडि लेखिरहेको थिएँ, यहाँदेखि पर्दैन है त। These are called normal equation र यही नर्मल इक्वेसनलाई सल्भ गरेर चाहिँ हामीले ए र बीको भ्यालु निकाल्न सक्छौँ, किनकि हामीसित एक्सआई वाइआई त सबै भ्यालु भइहाल्छ होइन, त्यसलाई सम गर्ने काम मल्टिप्लाई गर्ने काम त हामीले स्ट्याटिस्टिक्समा पहिल्यैदेखि गरिरहेको हो नि त। सो यसमा चाहिँ प्रब्लम हुँदैन, अहिले प्रब्लम सल्भ गरेको बेला पनि बुझाउँछु है त म। सो हामीसित ए र बी चाहिने हो हामीलाई होइन, ए र बी यस्तो खोज्नु पऱ्यो सच that हाम्रो क्यूको भ्यालु मिनिमम होस् भनेको छौँ र हामीले सुरु गर्दैखेरि क्यूको भ्यालु मिनिमम हुने कन्डिसनबाटै सुरु गऱ्यौँ भने त यहाँबाट ए र बीको भ्यालु जे आउँछ त्यसले क्यूलाई मिनिमाइजै गर्ने भयो। सो हामी करेक्ट पाथमै छौँ है त। सो फर्स्ट इक्वेसनबाट हामीले के गर्न सक्छौँ त, एनएलाई आइसोलेट गरिदिने अनि यिनीहरूलाई सँगै ल्याउने वाइआई माइनस बिएक्सआई, त्यस पछाडि हामीले एनलाई यता लगिदियो भने यो वाला इक्वेसन आउँछ। हेन्स यहाँबाट हाम्रो ए को भ्यालु आउने रहेछ। जस्तो summation of yi by n भनेको त एभरेज भ्यालु अफ why त हो नि होइन। सो वाइको एभरेज माइनस बी इन्टु एक्सको एभरेज हुँदो रहेछ, किनकि sum of x divide by n भनेको पनि एभरेज अफ एक्स त भन्न खोजेको। तर हामीलाई ए को भ्यालु निकाल्न बीको भ्यालु चाहिँदो रहेछ। अब बीको भ्यालु चाहिँ कसरी निकाल्ने त, त्यसको लागि हामी इक्वेसन टू हेर्छौँ है त। सो इक्वेसन टूमा चाहिँ के आएको थियो त हाम्रो sum of xi yi is equal to a sum of xi plus b sum of xi square. So यसको थ्रुबाट हामीले निकाल्छौँ। अब ए को भ्यालु अलरेडी निकालिसकेका छौँ हामीले यहाँबाट होइन। सो एकै भ्यालुलाई जुन यो वाला भ्यालु थियो, अब यो एभरेजवाला भन्दा नि यो वाला भ्यालु सब्सटिट्युट गर्नु सजिलो हुन्छ, किनकि यहाँनिर अलिकति हुन्छ नि रिलेटेबल टर्म, रिलेटिङ टर्महरू आउँछ र हामीले यदि यो वाला भ्यालुलाई चाहिँ ए को ठाउँमा सब्सटिट्युट गऱ्यौँ भने यस्तो खालको कुरोहरू आउँछ र यहाँनिर मल्टिप्लाई सिम्पल क्यालकुलेसन मात्रै छ है त। यो बुझ्न गाह्रो भने भन्नु होला, म थोरै चाहिँ बुझाउन ट्राई गर्छु। सो एक्सआइवाई त यहाँ छँदैछ सम अफ एक्सआइवाई र ए को भ्यालु यो अघि निकालेको थियो र यहाँनिर सम अफ एक्सआईले यसलाई मल्टिप्लाई गराएको छ plus b sum of xi square छ। यदि यो मैले ब्राकेट खोलेँ भने यो वाइआईले एक्सआईलाई मल्टिप्लाई गर्छ, यो छुट्टा छुट्टै सम छ त्यही भएर छुट्टा छुट्टै मल्टिप्लाई गर्ने, सम गरेर मल्टिप्लाई गर्ने। तर यहाँ चाहिँ एक्सआई भन्ने सम अफ एक्सआई दुईवटा सेम टर्म भएको कारणले होल स्क्वायर लाग्छ है त। सो यो भनेको चाहिँ सम गरेर मल्टिप्लाई गर्ने भयो, यो चाहिँ सम गरेर स्क्वायर गर्ने भयो होइन। सो त्यसरी हामीले यदि बीलाई आइसोलेट गऱ्यौँ, जस्तो यहाँ बी र बीको टर्म छ त्यसलाई कमन लिएर यहाँनिर क्यालकुलेसन गऱ्यौँ र यतापट्टि अरू टर्महरू हाल्यौँ भने यसरी मैले बीको भ्यालु निकाल्न सक्छु। यो क्यालकुलेसन थोरै चेक गर्नु होला है त, सजिलै छ, यो बीलाई कमन लिएर गरेको मात्रै हो है त। सो त्यति गऱ्यो भने यति टर्म आउँछ। अब यहाँनिर एनको भ्यालु एलसिएम लिएर तलमाथिबाट काट्न पनि सकिन्छ। सो एनको भ्यालु एलसिएम लियो भने यो एनले यता गएर मल्टिप्लाई गर्छ, an sum of xi yi हुन्छ माइनस यो हुने भयो र एनएन काटिन्छ, तल पनि एलसिएम लियो भने एनले यतापट्टि मल्टिप्लाई गरेर n sum of xi square हुन्छ र बीको भ्यालुमा चाहिँ हामीले डाइरेक्टली एक्स र वाइको भ्यालुको थ्रुबाट नै क्यालकुलेट गर्न सकिने रहेछ। सो बीको भ्यालु आएपछि त ए को भ्यालु त सजिलै आउने भयो, हामीले अघि फर्मुला निकालिसकेका छौँ। सो यसरी चाहिँ ए र बीको भ्यालु जसले चाहिँ हाम्रो क्यूको भ्यालुलाई मिनिमम बनाउँछ त्यो यसरी चाहिँ क्यालकुलेट गर्न सकिने रहेछ। हामीले सुरु गर्दैखेरि क्यूको भ्यालु मिनिमम हुने केसबाटै सुरु भएको कारणले हामीले यो फर्मुला युज गरेर जब ए र बीको भ्यालु निकाल्छौँ यसले ग्यारेन्टेड क्यूको भ्यालु मिनिमम आउने नै दिन्छ है त। क्यू भनेको चाहिँ के थियो त, sum of square of errors होइन। सो यसकै आधारमा यही दुईवटा, अब यही दुईवटा फर्मुला है त मेन चाहिँ यहाँबाट चाहिँ मेन एक्जाममा सोध्ने खालको क्वेसन चाहिँ यहीँबाट सोध्ने हो, तर अब बुझ्नुभयो भने बुझ्नुभयो, राम्रो भयो है त, पछिसम्मको लागि हेल्पफुल हुन्छ। सो ए र बीको भ्यालु क्यालकुलेट गर्ने डाइरेक्ट फर्मुला आइगयो हामीसित र डेटा भनेको हामीलाई यसरी दिएको हुन्छ। सो एक्स र वाइको भ्यालु यस्तो यस्तो छ र यो एक्सआइवाई भनेको कारणै यो मल्टिपल भ्यालु भएको कारणले आइआइआई भनेको 1 2 3 4 भनेर यसरी आएको, x1 x2 x3 x4 x5 भनेर त्यसरी लेखिन्छ है त। यसरी चाहिँ हामीलाई क्वेसन दिएको हुन्छ, fit a straight line to the following set of data, र यसलाई चाहिँ म सल्भ गरेर थोरै देखाउन ट्राई गर्छु है त। सो हामीसित के छ त, हामीसित छ अब स्ट्याटकै जस्तो टेबल बनाउने हो, एक्सआई छ वाइआई छ, अनि हामीलाई के के चाहिन्छ भनेर अलरेडी थाहा हुनुपर्छ। जस्तो यहाँनिर हेऱ्यो भने हामीलाई के के चाहिन्छ भन्दा एक्स र वाइलाई डाइरेक्ट म मल्टिप्लाई गर्न सकिहाल्छु, सो एक्स्ट्रा चाहिएन होइन। यहाँनिर चाहिँ एक्सआईको स्क्वायर चाहिएको छ, सो एक्सको स्क्वायर मलाई चाहिने रहेछ र यो एक्सआई र वाइआई चाहिने रहेछ होइन, तिनीहरूको मल्टिप्लिकेसन। सो एक्सआईको स्क्वायर लिनु पर्यो मैले र एक्सआई इन्टु वाइआई यो चाहियो, यिनीहरूको सम गर्ने अनि फर्मुलामा हालेर निकालिदिने। सो हामीसित दिएको भ्यालु भनेको 1 2 3 4 5 छ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु। यसले चाहिँ वाइको भ्यालु 3 4 5 6 र 8 बनाइदिँदो रहेछ। यो चाहिँ डिपेन्डेन्ट भयो होइन। यसको आधारमा एक्सआईको स्क्वायर भनेको के हो त? 1को स्क्वायर भनेको 1 हो, 2को 4, 3को 9, 4को 16 र 5को 25 हुन्छ। र XI into YI 1 into 3 भनेको 3, 2 इन्टु 4 भनेको 8, 5 इन्टु 3 इन्टु 5 भनेको 15, 4 इन्टु 6 भनेको 24 र 5 इन्टु 8 भनेको 40। सो यसरी चाहिँ मैले भ्यालुहरू निकालेँ। अब सम गर्नु पऱ्यो। अब यहाँनिर मलाई सम के के चाहिन्छ भन्दाखेरि हेरौँ त, एक्सआई इन्टु वाइआईको पनि सम चाहियो, एक्सआईको पनि सम चाहियो, वाइआईको पनि सम चाहियो र एक्सआई स्क्वायरको पनि सम चाहियो। सो सबैको सम चाहिने रह। सो सम निकालौँ है त। सो सम निकाल्नु मैले डाइरेक्ट यहाँ लेखेँ। सो एक्सआईको के के हुन्छ त? 1 plus 2 plus 3 plus 4 plus 5 भनेको 3 प्लस 3 6 10 15 हुने भयो। यतापट्टि 7 12 18 26 हुने भयो। यो भनेको 5 14 30 55 हुने भयो र यो भनेको 11 15 26 26 24 भनेको 50 90 हुने भयो। सो यसरी चाहिँ हामीले चारवटा भ्यालु हामीलाई जे जे चाहिएको थियो त्यो त्यो निकाल्यौँ। अब बीको फर्मुला के थियो भन्दाखेरि माथिको फर्मुला म तान्छु है त। सो बीको फर्मुला यो थियो होइन। बीको फर्मुलामा चाहिने चाहिँ सबै छ हामीसित। एन भनेको नम्बर अफ टर्म्स कतिवटा छ? 1 2 3 4 5 होइन। सो 5 दिएको छ। सो बीको भ्यालु भनेको 5 into sum of XI YI भनेको कति थियो भन्दाखेरि यहाँनिर छ 90। So 5 into 90 minus sum of XI into sum of YI भनेको सम अफ एक्सआई भनेको 15 थियो र वाइआई भनेको 26 थियो। सो 15 इन्टु 26 र तलपट्टि फेरि एन चाहिन्छ हामीलाई भनेको 5 इन्टु सम अफ एक्सआईको स्क्वायरको के थियो भन्दाखेरि यहाँ 55 थियो। सो 5 इन्टु 55 आउने भयो यहाँ र माइनस सम अफ एक्सआईको स्क्वायर भनेको sum of square of sum हुने भयो होइन। यो भनेको एक्सआईको सम भनेको हामीसित 15 थियो, 15को स्क्वायर हुने भयो। अब यसलाई क्यालकुलेट गऱ्यो भने म डाइरेक्ट लेखिदिन्छु है त। भ्यालु क्यालकुलेट गर्नु होला एकचोटि आफैले भेरिफाई गर्नुको लागि। मसित जे भ्यालु छ त्यही भएर म डाइरेक्ट लेख्छु है त। सो 1.20 आउँछ। यति आइसकेपछि त हाम्रो काम सक्यो। अब के थियो त हाम्रो ए को भ्यालु भनेको चाहिँ ए को फर्मुला माथि लेखेको छ। ए को फर्मुला भनेको वाइको एभरेज माइनस बी एक्सको एभरेज होइन, Y bar minus B X bar. Y bar भनेको sum of YI divide by N minus B into sum of XI divide by N. हामीसित सबै भ्यालु छ। सो सम अफ वाइआई भनेको मैले 26 निकालेको थिएँ। So 26 divide by 5 minus बीको भ्यालु भर्खर आयो 1.20 इन्टु हामीसित सम अफ एक्सआई भनेको 15 आएको थियो। सो यो 15 डिभाइड बाई 5 गर्नु पर्यो। सो यति क्यालकुलेट गऱ्यो भने हामीसित आउने भ्यालु भनेको 1.60 आउँछ। सो ए र बीको भ्यालु चाहिँ ए को भ्यालु 1.6 र बीको भ्यालु 1.2 रहेछ। यसले चाहिँ हामीलाई दिएको जुन यो डेटा छ यसमा चाहिँ sum of square of error चाहिँ मिनिमम गराउने भ्यालु भनेको यही रह। सो यो दुईवटा भ्यालुलाई चाहिँ हामीले जुन अगाडि इक्वेसन लेट गराएको थियौँ के थियो त? ए प्लस बिएक्स। सो यसमा हामीले प्लट गऱ्यौँ भने डाइरेक्ट भ्यालु आउँछ। सो हाम्रो वाइको भ्यालु या त इक्वेसनको भ्यालु चाहिँ के आउँछ त? 1.6 प्लस 1.2 एक्स। सो हामीलाई दिएको डेटाको बेस्ट रिप्रेजेन्टेसन चाहिँ यो वाला लाइनले गर्दो रहेछ है त। अब यो वाला लाइन कस्तो देखिन्छ त हाम्रो फिगरमा भनेर हेर्नको लागि अब डेस्मसमा जाउँ है त। सो हामीलाई दिएको पोइन्टहरू चाहिँ यहाँ छन् होइन, 1.1, 3, 2, 4, 3, 5 अनि 4, 6 र 5, 8 भनेर यहाँनिर हामीसित पोइन्टहरू दिएको छ। र यिनीहरूको थ्रुबाट यस्तो लाइन पास हुनु पर्यो सच that हाम्रो sum of average of error चाहिँ कम हुनु पर्यो भनेर भनेको थियो नि त होइन। सो मिनिमम एररको लागि जाने लाइन चाहिँ यो रहेछ। यसले हेर्नु त एउटा पोइन्टलाई चाहिँ ठ्याक्कै अकुपाई गरेको छ 2, 4लाई, 1.3लाई पनि छेउमा गएर अकुपाई गरेको छ। सिमिलरली 3, 5को पनि छेउबाटै गएको छ, 4, 6को पनि छेउबाट गएको छ र 5, 8को पनि छेउबाटै गएको छ। भनेको हामीलाई दिएको एक्सपेरिमेन्टल डेटाको बेस्ट रिप्रेजेन्टेसन गर्ने भनेको चाहिँ यही लाइन रहेछ। र हामीले सबै प्रोसेस हेऱ्यौँ कसरी चाहिँ एरर पनि मिनिमम हुन्छ यो केसमा भनेर होइन। सो योभन्दा अर्को युनिक लाइन चाहिँ हामीले दिएको यति पोइन्टको लागि चाहिँ निकाल्न सकिँदैन। अब अभियसली आउटलायर छ, चाहिँ मलाई यहाँनिर कुनै एउटा पोइन्ट दियो अरे भनेर अनि त्यो पोइन्टलाई पनि मैले क्यालकुलेसनमा यहाँ भनेको अब ठ्याक्कै मैले एनोटेट गर्न मिलेन तर बुझ्नु है त, अलिक टाढातिर आउटलायर भनेको टाढातिर पोइन्ट दियो र हामीलाई त्यसलाई पनि यसमा इन्क्लुड गरेर इक्वेसन बनाउनु पऱ्यो भने अभियसली थोरै अर्कै इक्वेसन आउँछ र त्यसले त्यो पोइन्टलाई पनि इन्क्लुड गर्न खोज्छ र त्यसले चाहिँ हाम्रो एरर अलिक बढाउन सक्छ है त। सो आउटलायर्सहरू छ भने चाहिँ त्यसले हामीलाई हाम्रो क्यालकुलेसनमा ह्याम्पर चाहिँ गर्छ है त। सो यो केसमा चाहिँ हाम्रो जुन युनिक लाइन चाहिएको थियो हामीलाई, जसले हाम्रो एक्सपेरिमेन्टल डेटा जुन दिएको छ त्यसलाई चाहिँ बेस्ट आइडेन्टिफाई या त प्रेडिक्ट गर्न हेल्प गरोस् भन्ने थियो, त्यो चाहिँ यही लाइन रहेछ है त। So y equals to 1 plus 6, कता गएन त हौ, 1 plus 6 ए 1.6 plus 1.2 x भन्ने चाहिँ यो वाला स्ट्रेट लाइन रहेछ है त। सो यसरी चाहिँ हामीले लिनियर रिग्रेसन युज गरेर हुन्छ नि, लिस्ट स्क्वायरको मेथड युज गरेर एररलाई मिनिमाइज गराएर ए र बीको भ्याल्यु कम्प्युट गर्न सकिँदो रहेछ। सो यसकै आधारमा हामीले अरू पनि पढ्नुपर्छ क्या। सो हामीले लिनियरवाला त सक्यौँ होइन, अब ट्रान्सिडेन्टलको हुन्छ नि, एक्सपोनेन्सियल इक्वेसन आएको केसमा कस्तो गर्ने, पोलिनोमियलको केसमा कस्तो गर्ने भन्ने कुरोहरू चाहिँ फर्दर भिडियोमा हेर्दै जान्छौँ है त। सो यो भिडियो लामो हुनुको कारण चाहिँ मैले सबै सुरुबाट पढाएको भएर हो, अरू भिडियो चाहिँ अलिक छोटो छोटै हुन्छ है त। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.